परिचयको सङ्कट, परिचयको सङ्कट। हामीले बिर्सिरहेछौँ, हामीले बिर्सिरहेछौँ आमाको पटुकीमा खानेकुरासँगै पोको परेको मातृत्वको मौन मौन अलौकिक भाषाहरू, बुवाका औँलाहरूमा झुन्डिएका चल्ने बोलीहरू, जीवनको अक्करे भिरहरूमा उठेको बुवाको काँध जो हामीले बिर्सिसक्यौँ। हामीले यति मात्र बिर्सिएनौँ, खुसीका पेन्सिलहरू बिर्स्यौँ जसले हामीलाई आफ्नो नाम लेख्न सिकाएको थियो। आफूभित्र दबिरहने मानवताका सेता हिउँहरू बिर्स्यौँ र हाम्रो बोली पत्थर बन्यो, सिसा जस्ता मुटुहरूलाई चर्काइरह्यो। मान्छेको ढाडलाई पुल बनायौँ र सफलताको नदी तर्न खोजिरह्यौँ। हामी बन्दुक बन्यौँ, हर छातीमा गोली दागिरह्यौँ र जितको उत्सव मनाइरह्यौँ। वसन्त पर्खेर बसिरहेको बस्तीमा आगो लगायौँ र न्यानोपन खोजिरह्यौँ। अनुहारहरूमा मृत्युको तेजाब छाप्यौँ र जीवनको सौन्दर्य खोजिरह्यौँ। यी सब गर्दै गर्दा, यी सब गर्दै गर्दा हामीले बिर्स्यौँ आफ्नै आँखा सामुन्नेबाट गायब भएका चरा जस्ता सपनाहरू, जो अनन्त आकाशलाई पखेटामा समेटेर स्वतन्त्रताको कावा खान चाहन्थे। हामीले बिर्स्यौँ आफ्नै ओठबाट लोप भएका मुस्कानहरू, जो खुसीका तलाउहरूमा जुन भएर खसिरहन चाहन्थे। आफ्नै छातीबाट बेपत्ता भएका मानवताहरू, जो आफू मान्छे हुनुको आभास दिलाइरहन्थ्यो, त्यो पनि हामीले बिर्स्यौँ। यसरी हामीले मानवीयता, प्रेम सब थोक बिर्सिएको बदलामा इतिहासले हामीलाई बिर्स्यो भने देशले नै हामीलाई।